सम्पूर्ण साथीहरुमा नमस्कार अनि स्वागत छ तपाईहरुको आफ्नै युट्युब च्यानल बिएस सर्भिङ युट्युबमा। आज पनि म फरक नयाँ विषयवस्तु र नयाँ सेट 21 को साथ तपाईहरु समक्ष उपस्थित भइसकेको छु र प्राविधिक समस्याका कारण समयमै नयाँ सेट ल्याउन सकिन, त्यसको लागि क्षमा पनि चाहन्छु। र आजको विशेष सेट नेपाल इन्जिनियरिङ सेवा सर्वे समूह राजपत्र अनङ्कित द्वितीय श्रेणी अमिन पदको लागि मध्यनजर गर्दै 20वटा प्रश्न सेट तयार पारेर तपाईहरु समक्ष प्रस्तुत गर्ने प्रयत्न गरेको छु र के कस्तो लाग्छ तपाईहरुले जस्ता तस्तै प्रतिक्रिया पनि राखिदिनु होला। र तपाई पहिलो पटक यस च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया लाइक, सेयर, कमेन्ट अनि सब्स्क्राइब पनि गरिदिनु होला। तपाईको एक सब्स्क्राइबले, एक सेयरले मलाई नयाँ सेट र नयाँ विषयवस्तुमा भिडियो तयार गर्न थप हौसला मिल्नेछ। र आजको सेटको प्रश्न नम्बर 1 बाट सुरु गरौँ। 1 हेक्टरमा कति वर्गमिटर हुन्छ भनिएको छ। अप्सन एमा 1000, अप्सन बीमा 10,000, अप्सन सीमा 1 लाख र अप्सन डीमा माथिका कुनै पनि होइन रहेको छ। यसको सही उत्तर अप्सन बी अर्थात् 10,000 हुन्छ। यस्तो अवस्थामा हामी प्रश्नमै युनिट उल्लेख गरेको अवस्थामा अप्सनमा युनिट नभए पनि हामीले अप्सन बी चिन्ह लगाउन सक्छौँ, अर्थात् 10,000 युनिट लेस भए पनि हामीले टिक लगाउन सक्छौँ। त्यसै गरी प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा बेसलाइन मेजरमेन्ट गर्न सबैभन्दा उपयुक्त विधि कुन हुन्छ भनिएको छ। अप्सन एमा ओडियम मेथड, अप्सन बीमा इडियम मेथड, अप्सन सीमा सब्सटेन्स बार मेथड र अप्सन डीमा स्टेपिङ मेथड बाई टेप रहेको छ। यसको सही उत्तर अप्सन बी अर्थात् इडियम मेथड हुन्छ र इडियम पछिको हामीले इन्भर्ट टेप मेथड पनि प्रयोग गर्न सक्छौँ। त्यसै गरी प्रश्न नम्बर 3 मा थेओडोलाइटबाट अब्जर्भेसन गर्दा इमेजलाई फोकस गर्न किन जरुरी हुन्छ भनिएको छ। अप्सन एमा कोलिमेसन इरर हटाउन, अप्सन बीमा प्यारालाक्स इरर हटाउन, अप्सन सीमा इमेज सफा देखाउन र अप्सन डीमा सेटिङ अप गर्दाको इररको असर कम गर्न भनिएको छ। यसको सही उत्तर अप्सन बी अर्थात् प्यारालाक्स हटाउन हुन्छ। त्यसै गरी प्रश्न नम्बर 4 मा जाउँ। ट्रायङ्गुलेसनमा भर्टिकल एङ्गल रेकर्ड गर्ने ट्रिक फर्म कुन हो भनिएको छ। अप्सन एमा ट्रिक फर्म 1.11, अप्सन बीमा ट्रिक पोइन्ट 1.12, अप्सन सीमा ट्रिक फर्म 1.21 र अप्सन डीमा ट्रिक फर्म 1.31 रहेको छ। यसको सही उत्तर अप्सन बी अर्थात् 1.12 ट्रिक फर्म हो। त्यसै गरी प्रश्न नम्बर 5 मा जाउँ। सब्सटेन्स बारको प्रयोग गरी कतिसम्म दूरी नाप्न उपयुक्त मानिन्छ भनेको छ। अप्सन एमा 500 मिटरसम्म, अप्सन बीमा 15 मिटरसम्म, अप्सन सीमा 300 मिटरसम्म र अप्सन डीमा 150 मिटरसम्म रहेको छ। यसको सही उत्तर अप्सन डी अर्थात् 150 मिटरसम्म हुन्छ। त्यसै गरी प्रश्न नम्बर 6 मा जाउँ। श्यामले एउटा मोबाइल रु 9000 मा किनेर 7600 मा बेच्दा उसलाई कति प्रतिशत घाटा भयो होला भनिएको छ। अप्सन एमा 20%, अप्सन बीमा 25%, अप्सन सीमा 15% र अप्सन डीमा नोन रहेको छ। यसको सही उत्तर अप्सन सी अर्थात् 15% हुन्छ। र यसको न्युमेरिकल सल्भ तपाईहरुले बिएस सर्भिङ युट्युबको अफिसियल फेसबुक पेज र अफिसियल इन्स्टाग्राम एकाउन्टमा पनि तपाईहरुले म्यासेज गर्न सक्नुहुन्छ र न्युमेरिकल सल्भहरू मैले म्यासेज बक्समा राखिदिनेछु। त्यसै गरी प्रश्न नम्बर 7 मा जग्गा नाप जाँच नियमावली 2058 बमोजिम नापनक्सा समितिको सदस्य सचिव को रहने व्यवस्था छ भनिएको छ। अप्सन एमा director general of survey department, option B chief of topographical survey, option C secretary of ministry of land management र अप्सन डीमा चिफ अफ सर्वे अफिस रहेको छ। यसको सही उत्तर अप्सन ए अर्थात् director general of survey department हुन्छ। त्यसै गरी प्रश्न नम्बर 8 मा जाउँ। Cost of 5 kg rice Rus 80, how much rice can be bought Rus 380 भनिएको छ। अप्सन एमा 10 kg, option बीमा 15 kg, option सीमा 20 kg र अप्सन डीमा 22 kg रहेको छ। यसको सही उत्तर अप्सन सी अर्थात् 20 kg हुन्छ। त्यसै गरी प्रश्न नम्बर 9 मा जाउँ। 1 मिटर इक्वल टु अप्सन एमा 100 सेन्टिमिटर, अप्सन बीमा 1000 mm र अप्सन सीमा 3.2808 फिट र अप्सन डीमा अल अफ the above रहेको छ। यसको सही उत्तर अप्सन सी अर्थात् 2808 फिट हुन्छ। त्यसै गरी प्रश्न नम्बर 10 मा जाउँ। सबैभन्दा शुद्धता दिने मेजरिङ टेप कुन हो भनिएको छ। अप्सन एमा इन्भार टेप, अप्सन बीमा स्टिल टेप, अप्सन सीमा मेटालिक टेप र अप्सन डीमा लिनन टेप रहेको छ। यसको सही उत्तर अप्सन ए अर्थात् इन्भार टेप भनिएको छ हुन्छ र जसलाई हामीले सबैभन्दा महँगो टेप भनेर पनि चिन्दछौँ। त्यसै गरी प्रश्न नम्बर 11 मा थियोडोलाइटको टेम्पोररी एडजस्टमेन्ट अन्तर्गत निम्नमध्ये कुन पर्दछ भनेको छ। अप्सन एमा सेटिङ, अप्सन बीमा सेन्टरिङ एन्ड लेभलिङ, अप्सन सीमा फोकसिङ र अप्सन डीमा अल अफ the above रहेको छ। र यसको सही उत्तर अप्सन डी अर्थात् अल अफ the above हुन्छ, किनकि हामीले टेम्पोररी एडजस्टमेन्टभित्र यी सबै कार्यहरू पर्दछन्। त्यसै गरी प्रश्न नम्बर 12 मा जाउँ। The correction for pull is option एमा अलवेज एडाटिभ, अप्सन बीमा अलवेज सबस्ट्राक्टिभ, अप्सन सीमा अलवेज जिरो र अप्सन डीमा नोन रहेको छ। यसको सही उत्तर अप्सन ए अर्थात् अलवेज एडाटिभ भन्नु नै अलवेज पोजिटिभ भन्नु हो, त्यसैले अप्सन ए हुन्छ। त्यसै गरी प्रश्न नम्बर 13 मा जाउँ। The sum of the interior angles of a close traverse is equal to option एमा 2n plus 4 into 90 degree, option बीमा n minus 4 into 90 degree, option सीमा 2n minus 4 into 180 degree, option डीमा 2n minus 4 into 90 degree रहेको छ। यसको सही उत्तर अप्सन डी अर्थात् 2n minus 4 into 9 degree हुन्छ। त्यसै गरी प्रश्न नम्बर 12 मा जाउँ है त। प्रश्न नम्बर 12 मा रहेको छ कुन कुराको मापन वर्ग एकाइमा गरिन्छ भनेको छ। अप्सन एमा लम्बाइ, अप्सन बीमा क्षेत्रफल, अप्सन सीमा आयतन र अप्सन डीमा पिण्ड रहेको छ। हामीलाई थाहा छ कि क्षेत्रफलको एकाइ भनेको वर्ग हो, त्यसैले अप्सन बी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 13 मा जाउँ। कुनै नक्साको स्केल 1 सेन्टिमिटर इक्वल टु 100 metre लेखेको रहेछ भने यो कुन स्केलको हो, कुन स्केलको नक्सालाई बुझाउँछ अर्थात् कुन स्केल हो भनिएको छ। Option A engineering, option B graphical, option C vernier र अप्सन डी डायजनल रहेको छ। यसको सही उत्तर अप्सन ए अर्थात् इन्जिनियरिङ स्केललाई रिप्रेजेन्ट गर्छ। त्यसै गरी प्रश्न नम्बर 14 मा बेन्चमार्कदेखि प्रोजेक्ट साइटको हाइट पत्ता लगाउन क्यारी गरिने लेभलिङ कुन हो भनिएको छ। अप्सन एमा प्रोफाइल, अप्सन बीमा एक्स सेक्सनिङ, अप्सन सीमा फ्लाई र अप्सन डीमा ट्रिगोनोमेट्रिकल रहेको छ। यसको सही उत्तर अप्सन सी अर्थात् फ्लाई हुन्छ। त्यसै गरी प्रश्न नम्बर 15 मा जाउँ। 25 को 6 6 1/4 कति प्रतिशत हो भनेको छ, अर्थात् 25 को 6 1/4 कति प्रतिशत हो भनेको छ। अप्सन एमा 25%, अप्सन बीमा 50%, अप्सन सीमा 75% र अप्सन डीमा नोन रहेको छ। यसको सही उत्तर अप्सन ए अर्थात् 25% हुन्छ। र मैले अगाडि नै पनि अवगत गराइसकेँ तपाईँहरू सामु र न्युमेरिकल सल्भ प्रत्यक्ष यहाँ समस्या भएको कारण मैले तपाईँहरूलाई सल्भ अप्ठ्यारो हुन्छ भने तपाईँहरूले डाइरेक्ट म्यासेज गर्न सक्नुहुन्छ, मैले सल्भ म्यासेजमा राखिदिनेछु। र प्रश्न नम्बर 16 मा कुन सङ्ख्याको 0.2% 12 हुन्छ भनिएको छ। अप्सन एमा 7500, अप्सन बीमा 6000, अप्सन सीमा 8000 र अप्सन डीमा 9000 रहेको छ। यसको सही उत्तर अप्सन बी अर्थात् 6000 हुन्छ। त्यसै गरी प्रश्न नम्बर 17 मा जाउँ। ट्राभर्समा लिनियर मेजरमेन्ट र एङ्गुलर मेजरमेन्ट उस्तै परिशुद्धतामा मापन गरिएको छ भने एडजस्टमेन्टको लागि कुन विधि उपयुक्त हुन्छ भनेको छ। अप्सन एमा बडिज रुल, अप्सन बीमा ट्रान्जिट रुल, अप्सन सीमा एक्सिस रुल र अप्सन डीमा ग्राफिकल रुल रहेको छ। यसको सही उत्तर अप्सन ए अर्थात् बडिज रुल हुन्छ। त्यसै गरी प्रश्न नम्बर 8 मा जाउँ, 18 जाउँ सरी। चेन सर्वेमा प्रयोग हुने विभिन्न लाइनहरूमध्ये लङ्गेस्ट लाइन कुन हो भनिएको छ। चेन सर्वेमा प्रयोग हुने लाइनमध्ये सबैभन्दा लामो लाइन कुन हो भनिएको छ। अप्सन एमा चेक लाइन, अप्सन बीमा टाई लाइन, अप्सन सीमा बेस लाइन र अप्सन डीमा अल अफ the above रहेको छ। यसको सही उत्तर अप्सन सी अर्थात् बेस लाइन भनिन्छ, जसलाई हामी चेन सर्वेमा ब्याकबोन लाइन भनेर पनि बुझ्छौँ। त्यसै गरी प्रश्न नम्बर 19 मा जाउँ है त। Ram bought 2 ropani land and sold by gaining 20% profit in Rs 6 अर्थात् 6 लाख भनौँ। Find the price of 1 ropani land at which he bought भनेको छ। रामले 2 रोपनी जग्गा किनेर 20% नाफा लिएर 6 लाखमा बेच्यो भने एक रोपनीको जग्गाको मूल्य कतिमा किनेको रहेछ भनेको छ। यसको अप्सनहरू रुस 2,50,000, अप्सन बीमा रु 3 लाख, अप्सन सीमा रु 4 लाख र अप्सन डीमा 5 लाख रहेको छ। यसको सही उत्तर अप्सन ए अर्थात् 2,50,000 हुन्छ। त्यसै गरी प्रश्न नम्बर 20 मा जाउँ। स्थिर पानीको सतहले कुन सर्फेस डिफाइन गर्दछ भनेको छ। अप्सन एमा लेभल सर्फेस, अप्सन बीमा होरिजेन्टल सर्फेस, अप्सन सीमा प्लेन सर्फेस र अप्सन डीमा भर्टिकल सर्फेस रहेको छ। यसको सही उत्तर अप्सन ए अर्थात् लेभल सर्फेस हुन्छ। र आजको सेटका जम्मा 20वटा प्रश्न रहेका थिए र अर्को सेटमा थप 50वटा नमुना प्रश्न सेटका साथ उपस्थित हुने कुरा अवगत पनि गराउन चाहन्छौँ।